नमस्कार दर्शकगण, नेकपा माओवादी केन्द्रले घोषित मितिमै निर्वाचन हुनुपर्नेमा जोड दिएको छ। माओवादी केन्द्रका विशेष महाधिवेशन आयोजक कमिटी संयोजक पुष्पकमल दाहाल प्रचण्डले सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै भनेका छन्, हामी चाहन्छौँ घोषित मितिमै निर्वाचन होस् र यो विषयमा अन्य राजनैतिक दलहरूसँग समेत संवाद भइराखेको उनले खुलाएका छन्।
पहिलो कुरा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा केन्द्रीय समितिको बैठकबाट हामीले निर्णय गरि नै सकेका छौँ। सबभन्दा पहिला पहल लिएर हामी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनीतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने छ र हाम्रो पार्टी चाहिँ सक्रियता साथ निर्वाचनमा भाग लिन्छ र अगाडि बढ्छ भनेर भनिसकिएको छ। अहिले अन्य राजनीतिक दलहरूसँग पनि कुराकानी भइ नै राखेको छ। मलाई लाग्छ केही समयपछि त्यसको परिणाम देखिन्छ पनि।
फागुन 21 गते नै निर्वाचन हुनुपर्छ भन्ने पक्षमा आफूहरू रहेको नेकपा माओवादी केन्द्रको विशेष महाधिवेशन आयोजक कमिटीका संयोजक प्रचण्डले प्रश्न पारेका छन्। यससँगै उनले थप भनेका छन् कि यो विषयमा अन्य राजनैतिक दलहरू पनि संवादमा छन्, हामी संवादमै छौँ र समझदारी जुटाउने प्रयत्न भइराखेको छ। दलहरूको बीचमा बृहत समझदारी जुटाउने प्रयत्न भइराखेको छ। अब प्रचण्डले नै रहस्योद्घाटन गरेका छन् कि काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरू अहिले संवादमा छन्। चुनावको विषयलाई लिएर उनीहरू संवादमा छन्। नेकपा एमाले पनि अब छिट्टै नै सचिवालय बैठक डाक्दैछ। नेपाली काङ्ग्रेसले 26 गते केन्द्रीय समिति बैठक डाकेको छ। काङ्ग्रेसले पनि यो विषयमा निर्णय गर्नेछ र पुराना दलका नेताहरूले विशेष गरेर चुनाव घोषित मितिमै हुनुपर्छ र त्यसका लागि सरकारले माहौल बनाउनुपर्छ। माहौल बनाउने दायित्व सरकारको हो भनेर उनीहरूले बोलिराखेका छन्। काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले भनिराखेको विषय के हो भने चुनाव हुनुपर्छ, हामी चुनावमा सहभागी हुने हो, लोकतान्त्रिक प्रणालीबाट, लोकतान्त्रिक प्रक्रियाबाट हामी भाग्दैनौँ, तर त्यसका लागि माहौल बनाउने काम सरकारले गर्नुपर्छ। त्यो माहौल भनेको अहिले कतिपय दलका नेताहरूलाई गाउँ जान सक्ने अवस्था छैन, उनीहरू आक्रमणमा पर्ने खतरा छ। एकातर्फ पुराना दलका कतिपय नेताहरू आफ्ना मतदातासँग, आफ्ना जनताहरूसँग, नागरिकसँग आँखा जुधाउन सक्ने अवस्थामा छैनन् भने अर्कोतर्फ गाउँमा भोट माग्नका निमित्त खुट्टा टेक्न सक्ने अवस्थामा पनि छैनन्। यो अवस्थामा शान्ति सुव्यवस्था कायम गर्ने दायित्व सरकारको हो। सरकारले शान्ति सुव्यवस्था कायम गरोस्, कुनै पनि नेताहरू आक्रमणमा पर्ने खतरा नरहोस् भन्ने पुराना दलहरूको आशय रहेको बुझिएको छ। प्रचण्डले धेरै कुरा त खुलाएनन्, तर उनले यति भने कि घोषित मितिमै निर्वाचन होस् भन्ने चाहन्छौँ। अन्य दलसँग, अन्य नेताहरूसँग पनि राजनीतिक संवाद भइराखेको छ यो विषयमा। थप कुरा के हुन्छ खुल्दै जाला भनेर उनले स्पष्ट पारेका छन् विषयवस्तुलाई।
हामी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनीतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने छ र हाम्रो पार्टी चाहिँ सक्रियता साथ निर्वाचनमा भाग लिन्छ र अगाडि बढ्छ भनेर भनिसकिएको छ। अहिले अन्य राजनीतिक दलहरूसँग पनि कुराकानी भइ नै राखेको छ। मलाई लाग्छ केही समयपछि त्यसको परिणाम देखिन्छ पनि।
तसरी नेकपा माओवादी केन्द्रकै नेता अग्नि सापकोटाले पनि नेकपा माओवादी केन्द्र घोषित मितिमै निर्वाचन हुनुपर्छ भन्ने पक्षमा रहेको स्पष्ट पारेका छन्। यसका साथै उनले पनि राजनैतिक संवाद भइराखेको पनि स्पष्ट पारेका छन्। माओवादी केन्द्र राजनैतिक संवादमा रहेको पनि उनले समेत स्पष्ट पारेका छन्। यद्यपि यो विषय प्रचण्डले नै बोलिसकेका छन्।
आज यी एजेन्डाहरूको बारेमा, अहिलेको वर्तमान परिस्थितिको बारेमा सामान्य समीक्षा भयो र 2 दिनपछि फेरि सचिवालयको बैठक बस्नेछ। त्यसका साथसाथै सामान्य रूपमा अहिलेसम्म समाजवादी मोर्चालाई विस्तार गर्ने सम्बन्धमा, त्यसैगरी पार्टी एकताका सम्बन्धमा कमरेड अध्यक्षले ब्रिफिङ गर्नुभयो। अब पार्टी एकताको सम्बन्धमा पनि बृहत र सकारात्मक छलफल भइ नै रहेको छ सबैसित। अब एजेन्डा मिल्नेहरूसित यो संयुक्त मोर्चालाई विस्तार गर्ने कुरामा छलफल भइरहेको छ र विचार मिल्नेहरूसित चाहिँ एकताका लागि चाहिँ सकारात्मक छलफल भइरहेको छ। त्यसका साथसाथै निर्वाचनलाई सफल पार्नका लागि सबै संसदमा भएका सबै पार्टीहरू जो निर्वाचनमा भाग लिन जाँदैछन् ती पार्टीहरूसित चाहिँ छलफल भइरहेको छ र हाम्रो पार्टीले निर्वाचन घोषित मितिमै गर्नका लागि एउटा सकारात्मक वातावरण बनाउनका लागि नेतृत्वदायी भूमिका खेलिरहेको छ। त्यो छलफल सकारात्मक भइरहेको छ र हाम्रो पार्टीले पनि हाम्रो तर्फबाट चाहिँ भएका कमी कमजोरी लगायतका कुरामा समीक्षा गरिरहेको छ र अरू पार्टीलाई पनि समीक्षा गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सल्लाह गर्दैछौँ। समग्रमा चाहिँ हाम्रो पार्टीले यो विषम परिस्थितिमा अब यो बाढी पहिरोमा पनि र अरू कुरामा पनि पहल लिइरहेको छ। तपाईँहरूले सुनिराख्नु भएको छ। सरकारको तर्फबाट ठोस, मूर्त र अलिकति प्रभावकारी रूपमा छलफल चाहिँ भएको छैन। सायद यो चाहिँ बाढी पहिरोको कारणले होला र अरू चाहिँ सबै निर्वाचनमा जानका लागि मूलत पार्टीहरूसित हामीले चाहिँ छलफल गरिरहेका छौँ। त्यो छलफल सकारात्मक छ।
तपाईँहरूले छलफलमा चाहिँ के छ उहाँहरूको प्रतिक्रिया, उहाँहरूको चाहिँ के छ धारणा त्यो विषयमा चाहिँ?
हजुर, अहिले त करिब करिब यो चुनावमा जाने विषयमा चाहिँ सबैको करिब करिब सहमति छ। अब पार्टीहरूको बैठक पनि बस्दैछ, काङ्ग्रेसको पनि एमालेको पनि। चुनावमा जाने कुरामा चाहिँ आम सहमति जस्तै बन्दैछ र हामी त्यसमै जोड गरिरहेका छौँ।
अब तपाईँहरू।
किनभने चुनाव गरेर मात्रै चाहिँ अहिलेको चाहिँ संविधानलाई निरन्तरता दिने, व्यवस्थालाई जोगाउने, सबै कुराको चाहिँ पहल कदमी लिने कुरा चुनावले मात्रै चाहिँ गर्न सक्छ। त्यसकारण चुनाव गर्ने कुरालाई हाम्रो पार्टीले शीर्ष स्थानमा राखेको छ, प्राथमिकतामा राखेको छ।
यो विषयमा विभिन्न दलका विभिन्न नेताहरूका विभिन्न किसिमका धारणाहरू छन् र यसलाई संस्थागत निर्णय गर्नका निमित्त नेकपा एमाले पनि सचिवालय बैठक डाक्दैछ र नेपाली काङ्ग्रेसले पनि 26 गते केन्द्रीय समिति डाकेको छ। त्योभन्दा पहिला नेपाली काङ्ग्रेसका नेताहरू औपचारिक अनौपचारिक संवादहरूमा जोडिएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेताहरूसँग फोनमा संवाद गरिराखेको बुझिएको छ। काङ्ग्रेसका नेताहरूका अनुसार देउवाले फोनबाटै समन्वय गर्ने काम गरिराखेका छन् र अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर कार्यवाहक तोकेर नै नियमित महाधिवेशन समयभित्रै एक वर्षको म्याद नथपेर गराउने गरी त्यो जिम्मेवारी सुम्पिने तयारीमा रहेको भन्ने पनि बुझिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कार्यकाल नलम्ब्याउने त प्रश्न नै भइहाल्यो र यसमा थप कुरा अब उनले स्वास्थ्यको कारणले जसरी उनी भौतिक आक्रमणमा परे त्यसपछि स्वास्थ्यको कारणले गर्दा पनि कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्कालाई अथवा अन्य कुनै नेतालाई दिएर महाधिवेशनतर्फ काङ्ग्रेसलाई पार्टीलाई अगाडि बढाउने तयारी भएको भन्ने बुझिएको छ। यद्यपि त्यो महाधिवेशन अब यही मङ्सिरभित्रै हुन्छ अथवा वैशाखमा हुन्छ, के हुन्छ त्यो हेर्न बाँकी नै छ। र नेकपा एमाले भित्र पनि केपी शर्मा ओलीलाई पद छाड्न चर्को दबाब छ अनि विशेष महाधिवेशन गर्न पनि नेताहरूले माग गरिराखेका छन्। त्यसमा पनि विशेष गरेर एक थरी नेताहरूले केपी शर्मा ओली पक्षधरहरूले ओलीको विकल्प छैन, उनीमाथि षड्यन्त्र भएको हो भनेर भनिराखेका छन्। यो राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलले गर्दा यो जेनजी आन्दोलन भएको हो भन्न पनि उनीहरूले छाडेका छैनन्। ओलीको बोलीमा पनि सुधारको सङ्केत देखिएको छैन, बरु उनमा बदलाव भन्दा पनि बदलाको भाव अलि बढी देखिएको छ। र एमालेका ओली पक्षीय नेताहरूले पनि ओलीको विकल्प तत्काल छैन पनि भनिराखेकै छन् र पनि अलि बलियो मत अहिले ओलीको नेतृत्वमा निर्वाचनमा जान सकिँदैन भन्ने नै छ र निर्वाचनमा जानुपर्छ भन्ने जबरजस्त मत एमालेभित्र पनि छ। यस हिसाबले पनि एमालेको निर्णय के हुन्छ त्यसलाई एकदमै चासोका साथ, एकदमै अभिरुचिका साथ हेरिएकै छ। काङ्ग्रेसको मोटामोटी आधा आधी विषयहरू बाहिर आएका छन्। अब महाधिवेशन वैशाखमा गर्ने कि यही मङ्सिरमा गर्ने, अहिलेकै कार्यसमितिले निर्वाचनमा जाने, अहिलेकै कार्यसमिति जुन छ यसले पार्टीलाई निर्वाचनमा डोर्याउने कि नयाँ ताजा कार्यसमिति बनेर नयाँ नेतृत्वको साथमा निर्वाचनमा होमिने, काङ्ग्रेस के गर्छ त्यो ठ्याक्कै यकिन भएको छैन। तर अब देउबाले छाड्ने लगभग लगभग निश्चित भएको छ र यो अवस्थामा नेकपा माओवादी केन्द्रले पनि विशेष महाधिवेशन घोषणा गरिसकेको छ। अध्यक्षबाट प्रचण्डले राजीनामा दिइसकेका छन्। हामीलाई नै प्रतिक्रिया दिँदै पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए, अब म अध्यक्ष रहिनँ, विशेष महाधिवेशन आयोजक कमिटीको संयोजक भएँ भनेर भनेका थिए। महाधिवेशन, विशेष महाधिवेशनतर्फ कदम चालिसकेको छ माओवादी केन्द्रले र अब चुनाव निर्धारित मितिमै, घोषित मितिमै होस् भनेर पनि उसले माग गरिराखेको छ र त्यसका लागि राजनैतिक संवाद भइराखेको पनि प्रचण्डले नै प्रश्न पारेका छन्। त्यसैले राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ, चुनाव निर्धारित मितिमै हुन्छ अथवा हुँदैन, के हुन्छ अबको राजनैतिक प्रक्रिया, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि पनि हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ होस्। नमस्कार।